Guys, welcome back to my new video. अहिले चाहिँ म मेरो घरमा छु है। यी यता साइड यता घर देखिरह। म चाहिँ यता म गाउँको घरमा छु। हिजो अस्ति चाहिँ बजार थिएँ। म चाहिँ भर्खर अघि आएको, अब गइहाल्छु। यहाँ घरको अवस्था कस्तो छ त्यो बुझ्न आएको, केही सामानहरू लग्नु थियो त्यो लग्न आएको है। मेरो घर चाहिँ यतापट्टि छ। यी गाइज, आजको भिडियोमा चाहिँ म मेरो घरको टुर दिनेवाला छु होइन। मेरो घरभित्र कस्तो छ, के छ, कति कोठा छन्, भान्साको बनावट कस्तो छ, सुत्ने कोठाको बनावट कस्तो छ, त्यसको बारेमा चाहिँ म घरको टुर दिन्छु पुरै। भिडियो अन्तिमसम्म हेर्नु होला होइन। घर त त्यस्तो गतिलो छैन, गाउँको घर हो, यस्तै छ यी। हाम्रो घरको चाहिँ मेन ढोका यही हो। हामी चाहिँ यहाँबाट भित्र जान्छौँ सबैभन्दा पहिला। अनि त्यसपछि सबैभन्दा पहिला चाहिँ यो हाम्रो कोठा, मेरो सुत्ने कोठा यही हो होइन। तलपट्टि कपडाहरू पुरै झुन्डाइरहन्, टन्नै कपडा छन् होइन। दोस्त यता बसिरहेछन्। हामी चाहिँ आज गाउँ आएको थियौँ, काम थियो थोरै। यो चाहिँ मेरो सुत्ने खाट होइन। यता सिरक छ। त्यस्तो पुरै लग्जरियस त घर त होइन, गाउँको घर होइन। यतापट्टि यो पुरै झन्झट छ है, ब्यागहरू त्यहीँनिर छ, कपडा त्यहीँ छ, पारीतिर कपडा झुन्ड्याउने है। अहिले कपडाहरू छैनन्, कपडाहरू सबै यतापट्टि छन्। यो चाहिँ सोलरको बत्ती भयो। पहिला हाम्रो बिजुली नआउँदाखेरि यो सोलरको बत्ती बाल्थ्यौँ। त्यसको लागि ब्याट्री यता छ, 12 भोल्टको ब्याट्री होइन। अनि यताहरू यो अन्नहरू राख्ने यो भाँडोहरू भयो यता यता यता। अनि यो खाटमा पनि चाहिँ अन्न राख्न मिल्छ यसमा पनि। अनि यो चाहिँ माथिपट्टि भयो सामानहरू राख्ने र्याक। अनि यो चाहिँ बिजुलीको प्लग भयो, बत्ती यता छ। अनि यो चाहिँ गाइज एउटा दामी है। मैले चाहिँ यो टिकटक बनाउनको लागि चाहिँ यो बनाएको होइन। मोबाइल राख्ने ठाउँै भएन, यसमा मोबाइल राख्ने, टक्क टिकटक बनाउने। अनि यो चाहिँ यो गाइज होइन, यो प्लास्टर होइन फेरि, यो माटोले पोतेर यसमा चाहिँ कलरिङ गरेको, दामी देखिने रहेछ होइन। ढोका पनि त्यस्तो दामी त छैन है, गाउँघरको ढोका हो, यस्तै छ। अब जान्छौँ हामी अर्को कोठामा, आउनु दोस्त जाने। अनि यो चाहिँ यो हाम्रो कबाडी कोठा, कबाडी सामानहरू राख्ने यतै छन्, जुत्ता यतै छन्। यो सामानहरू बोक्नको लागि यो डोरी, चप्पलहरू, यो यी पानी भर्ने भाँडो, उतापट्टि कार्टुन, खाट छ। यता ठुलो ब्याट्री पनि छ है यता, यो 50 भोल्टको ब्याट्री। यता चाहिँ बत्ती हाले होइन। यो चाहिँ कबाडी कोठा, यो थोत्रो सामानहरू राख्ने होइन। गाउँघरको घर भएपछि यतिको हुनुपर्छ। यो चाहिँ गल्ली भयो, यस्तै छ। यहाँबाट चाहिँ माथि जाने यो चाहिँ भर्याङ। यहाँबाट टक्क माथि निस्केपछि सबैभन्दा पहिला चाहिँ हाम्रो यो भान्सा भेटिन्छ होइन। भान्सा यहाँबाट चाहिँ तल नखस्नको लागि यता यस्तो बनाएको छौँ काठको। यता यस्तो छ, यहाँबाट चाहिँ माथि जाने, माथि यो छतमा जाने भयो। यता पनि छ यी सोलरको बत्ती होइन। यतापट्टि यी यस्तै छ बनावट। यतापट्टि पनि टन्नै छन् है सामानहरू त। मेन चाहिँ यो हो हाम्रो, यता मेन चाहिँ यो चुलो हाम्रो आगो बाल्नको लागि। गाउँमा अब त्यस्तो ग्यासहरूको युज गरिँदैन होइन, मेन चाहिँ यो चुलोमै बाल्ने हो। हाम्रो चाहिँ उता यो भेन्टिलेटर, ट्याक्कै यो कोलियो हुन्छ नि, यो तलबाट माथि आउने। यता यो सिलिङ गरे होइन, यो सिलिङ गरेपछि ट्याक्कै यताबाट यो उज्यालो आउनको लागि त्यो झ्यालबाट चाहिँ उज्यालो आउने ठाउँ छोडे है। अरू त्यस्तै यो बल्ब भयो। अनि यहाँ यो चुलो, गाउँघरको भाँडाहरू यस्तै हुन्छन्, कालो न कालो होइन, माटो लगाएर पकाउनुपर्छ भाँडाहरू। यो चाहिँ दराज भयो, यसभित्र चाहिँ केही छैन, तेल, बेसार, चिनी, उता भयो गिलासहरू भयो यतापट्टि। यी त्यति सामान राख्ने हो यो। यतै कबाडी सामानहरू त टन्नै छन् है। गाउँको भान्सा, अब गाउँको घर यस्तै छ। यतापट्टि हेर्न सक्नुहुन्छ। यता चाहिँ कुकरहरूको बिर्कोहरू भए। यता चाहिँ भाँडा राख्ने हाम्रो र्याक, भाँडा त्यस्तो त छैनन्, यति हुन्। यता झ्याल भयो, यता यो चाहिँ हाम्रो भाँडा धुने ठाउँ, यसमै धुन्छौँ हामी। अनि यता यो बाटा, अनि चाहिँ पानी राख्ने भाँडाहरू, अनि यो चाहिँ चामल हाल्ने, अनि त्यसपछि अरू केही छैन। यो चाहिँ दाउरा राख्ने भयो होइन। यहाँबाट चाहिँ माथि जान सकिन्छ। यहाँ माथि अहिले बत्ती होइन, एकछिन गाइज म बत्ती बाल्छु।
हेलो।
खै यहाँ माथिको बत्ती बिग्रिया रहेछ, माथि पनि देखाउँथेँ। अब म मेरो मोबाइलको लाइट बालेर देखाउँछु है त। मैले मेरो मोबाइलको लाइट बालेर भिडियो गर्दैछु होइन, माथि त्यति साह्रो देखाएको छैन होला। यी यस्तै छ गाइज। यहाँ पनि अलि कबाडी सामानहरू राख्ने हुन्। अब चाहिँ म यहाँ तल झर्छु। अब चाहिँ हाम्रो लास्ट कोठा चाहिँ बाँकी भनेको यही हो। यो चाहिँ मेरो मम्मी बुवाको सुत्ने कोठा, मम्मी ड्याडीहरू यतै सुत्नुहुन्छ है। यता हाम्रो बाहिर वाइफाईको त्यो छाता देखाएको थिएँ मैले, त्यसको वाइफाई चाहिँ यो तार हुँदैन, टक्क यता ल्याएको छ यो वाइफाई। अनि वाइफाईको जडानहरू भयो। यहाँ पनि छ यहाँ र्याक, यताभित्र सामानहरू राख्नलाई, कबाडी सामानहरू मात्र छ है गाइज जताततै। कस्तो देखिरहेको गाइज होइन, यतापट्टि खासै राम्रो त देखाएको छैन होला। अब हामी गाउँको घर यस्तै हो होइन, सहरतिर भए भए दामी हुन्थ्यो होला, अब गाउँको घर यस्तै छ। ए यो भयो, यो चाहिँ एउटै हो पुरै, यो चाहिँ एउटै हो। यता खोलेर यता पनि यो पनि एउटै हो। ए यहाँभित्र पनि सामानहरू यो रहेछ टक्क। ए यसमा टक्क यस्तो पानी हालेर कल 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 पानी खान नि सकियो है यसमा। तर यो पानी खानको लागि होइन, यो चाहिँ कुनै चाडपर्व के भन्छ त्यो विवाहहरू गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ हाम्रो कामको छैन खासै। बल्बहरू भए, यी कबाडीको सामानहरू मात्र छ। अब यो बन्द गरौँ। यतापट्टि चाहिँ कपडाहरू, यी कपडाहरू यी मेरो भाइको काम यो पुरै यो घरको सजावट कागजको यस्तो बनाए है। यता झ्याल भयो त्यो। अनि कपडाहरू यहाँ यता पनि झुन्डाइरहन्, यता पनि झुन्डाइरहन्। यो चाहिँ बिस्तारा भयो होइन। घर लास्टै फोहोर भएको के गाइज होइन, सफा गर्न नपाएको। अब मैले बाहिरको चाहिँ सफा गरेको छु, यो सुत्ने कोठाहरू चाहिँ सफा गरेको छैन गाइज। अब के भनौँ, अब मेरो देखाउनु पर्ने चिज देखाइहालेँ। घर त्यति ठुलो पनि छैन होइन, सानो घर हो, मिडल क्लास फ्यामिलीको घर हो यस्तै हो होइन। त्यही माथि गाउँको घर, सहरमा भएको भए दामी हुन्थ्यो होला। अब गाउँको घर यस्तै हो, कस्तो छ अब हेरेर इन्टरटेन गर्नु होला होइन। अब म भविष्यमा मेरो ठुलो घर बनाएपछि, आफ्नै घर ठुलो लग्जरियस घर बनाएपछि त्यसको पनि होम टुर दिनेवाला छु गाइज होइन। अहिले चाहिँ यही मेरो गाउँको यही घर हेरेर इन्टरटेन गर्नु होला। अब म तल जान्छु है त। मैले तपाईँलाई मेरो घरको बाहिरी बनावट चाहिँ देखाउन पाएन, अब म बाहिरबाट देखाउँछु है मेरो घर कस्तो छ भनेर। हिँड दोस्त, माछा चप्पल किन लगेको त? यो घरको बाहिरी बनावट यही होइन। यतापट्टि यो के भन्छ, एकछिन क्या भन्दाखेरि गरी जिग्री यो छेउपुडा हालेन। यो चाहिँ यो बाहिरपट्टि आँगन टाइपको यो बस्ने, पानीहरू नपर्ने। अनि यो चाहिँ हाम्रो धारो भयो है, धारो चाहिँ बिग्रिए जस्तो छ। उतापट्टि त्यो खरायोको खोर भयो, खरायो होइन त्यो कुखुराको खोर। यो चाहिँ यतापट्टि खरायोको खोर, अहिले चाहिँ केही पनि छैन होइन। यतापट्टि गोठ, हाम्रो गोरुहरू होल्नको लागि यता गोठ भयो। बाहिरी बनावट यस्तै छ हाम्रो होइन। ल गाइज, भिडियो अन्तिमसम्म हेर्नुभएछ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। हामी यस्तै नयाँ भिडियोमा फेरि पनि भेट्नेछौँ। त्यति बेलासम्मको लागि bye bye, tata and take care.